तर ती कठिनाइहरूलाई सामना गर्न सक्ने शक्ति चाहिँ हामीलाई परमेश्वरले दिइरहनु भएको हुन्छ। आमेन। अनि त्यही आशिष र उहाँले दिनुभएको शक्तिको कारण आज मैले तपाईँहरू समक्ष यसरी आएर खडा हुने मौका पनि पाएको छु। यसमा परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु। अहिले चाहिँ म दृष्टिविहीन भए तापनि परमेश्वरले मलाई यति धेरै प्रेम गर्नुभएको छ कि जे होस्, मलाई परमेश्वरले यति सुन्दर जीवन दिनुभएको छ, प्लस तपाईँहरूको साथ पाएर एकदमै खुसी छु। म गीततिर लागेँ।